समसामयिक कुराहरू युट्युब च्यानलमा सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत जनाउँदछु। जानकारीमूलक, तथ्यपरक अनि मनोरञ्जनात्मक विषयवस्तुहरूलाई समेटेर दर्शक महानुभावहरू समक्ष हामी लगातार प्रस्तुत हुने गरेका छौँ। त्यसैको सिलसिलामा आज चाहिँ हामी सिलगढीको हैदरपाडा अवस्थित श्रीकृष्ण प्रणामी मन्दिर भवनको दर्शन गराउने क्रममा हामी आज यहाँ उपस्थित भएका छौँ दर्शकवृन्द। र अहिले चाहिँ तपाईहरूलाई मैले दर्शन गराइरहेको छु सिलगढीको हैदरपाडा अवस्थित श्रीकृष्ण प्रणामी मन्दिरको प्रवेशद्वार। अब चाहिँ हजुरहरूलाई म मन्दिरको मुख्य भवनतिर लाँदैछु र तपाईहरूले हेर्न सक्नुहुन्छ सिलगढी अवस्थित श्रीकृष्ण प्रणामी मन्दिर। यो मन्दिर चाहिँ 2020मा चाहिँ यसको ओपनिङ भएको हो अनि यो चाहिँ एकदमै नयाँ मन्दिर हो। यसभन्दा पहिला चाहिँ पुरानो मन्दिर अलिक सानो थियो र त्यो मन्दिरमा चाहिँ अहिले सम्पूर्ण मन्दिर हलमा, पुरानो मन्दिरको हलमा चाहिँ लाइब्रेरी स्थापित गरिएको छ। त्यहाँ चाहिँ धार्मिक पुस्तकहरू अनि विभिन्न सामग्रीहरू पाइन्छ। श्रीकृष्ण प्रणामी मन्दिर सिलगढीमा चाहिँ हजुरहरू आउनु भएको छैन भने चाहिँ अवश्य पनि एकपल्ट आउनुहोला। हजुरहरूलाई एकदमै अर्कै अनुभव हुनेछ यहाँ आएपछि, एउटा नयाँ अनुभव, शान्ति। र यहाँ चाहिँ यहाँ वरिपरिका मानिसहरू प्रणामी मात्रै होइन, सबै प्रकारका, सबै धर्मका, सबै समुदायका मानिसहरू आएर चाहिँ यहाँ बिहान बेलुका कसरत गर्ने, व्यायामहरू गर्ने यहाँ चाहिँ गर्दछन्। यसको वरिपरि ठुलो चौर छ र तपाईँहरू पनि आउनुभयो भने चाहिँ अति नै उत्तम हुनेछ। र यहाँ म सानो गरेर देखाउँदैछु हजुरहरूलाई सम्पूर्ण मन्दिरको आकृति र हजुरहरूले देखिसक्नु भएको छ। र अब चाहिँ म यो मन्दिरको अगाडिको भाग चाहिँ म तपाईँहरूलाई फेरि देखाउँदैछु दर्शकवृन्द। दर्शकवृन्द, अहिले चाहिँ तपाईँहरूलाई श्रीकृष्ण प्रणामी मन्दिर सिलगढीको मुख्य प्रवेशद्वार, मन्दिरको मुख्य प्रवेशद्वारको अघि म उपस्थित भएको छु। तपाईँहरूले कन्टिन्यू हेरिरहनुहोला यो भिडियोलाई अनि तपाईँहरूले मन पराएको खण्डमा भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो फेसबुक पेज मचिन्द्र योङहाङ फेसबुक पेजमा पनि तपाईँहरूले मलाई फलो गरिदिनु होला। तपाईँहरूले जति फलो गरिदिनु भयो तपाईँहरूलाई त्यति नै म रोचक रोचक भिडियोहरू, विशेष विषयका भिडियोहरू तपाईँहरू समक्ष पुर्याउने छु। दर्शकवृन्द, यो चाहिँ सिलगढी श्रीकृष्ण प्रणामी मन्दिरको मुख्य प्रवेशद्वार हो। अब यहाँबाट चाहिँ भित्र प्रवेश गरिन्छ। यो प्रवेशद्वारहरू त थुप्रो छ, तर यसको मुख्य प्रवेशद्वार अगाडिको भाग चाहिँ तपाईँहरूलाई मैले देखाइरहेको छु। तपाईँहरूले हेर्न सक्नुहुनेछ मुख्य प्रवेशद्वार यहाँबाट भित्र पसिन्छ अनि भित्र गएर चाहिँ श्रीकृष्ण र राधाजीको दर्शन गर्न सकिन्छ। आदरणीय दर्शकवृन्द, यो चाहिँ मन्दिर भवनको दाहिनेपट्टिको भाग हो अनि यसको छेउमा चाहिँ श्रीकृष्ण प्रणामी धर्मद्वारा सञ्चालित एउटा विद्यालय पनि छ यसको अगाडि। र त्यो चाहिँ अहिले राति भएको कारणले गर्दा चाहिँ हजुरहरूलाई मैले देखाउन असमर्थ रहेँ। र यहाँ चाहिँ हेर्न सक्नुहुनेछ ठुलो चौर छ, एकदमै ठुलो चौर छ यहाँनिर चाहिँ दुबोको। र यहाँ चाहिँ व्यायाम गर्ने ठाउँ, बिहान बेलुका यहाँका मानिसहरू चाहिँ आएर यसरी आफ्नो शारीरिक व्यायामहरू चाहिँ गर्नुहुन्छ। ल त दर्शकवृन्द, आजलाई बिदा पाउँ। अर्को भिडियोमा नयाँ विषय लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि हेर्दै गर्नुहोला समसामयिक कुराहरू युट्युब च्यानल। आजलाई बिदा पाउँ, सबैको जय होस्।